वार्षिक राशिफल 2083 साल कुम्भ राशिका लागि के कस्तो रहनेछ? तपाईको यदि कुम्भ राशि हो भने यो भिडियो यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश र कुन भगवानलाई सम्झनुपर्छ, भाग्य प्रतिशत कति रहेको छ, के गर्दाखेरि चाहिँ 2083 साल एकदमै राम्रो हुन्छ, सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। आउनुहोस् प्रस्तुत गरौँ 2083 सालमा समग्रमा हेर्ने हो भनेदेखि कुम्भ राशिका लागि कस्तो रहनेछ, के उपाय गर्नुपर्छ। हामीले हजुरहरूलाई डर देखाउने, त्रास देखाउने भन्दा पनि उपायसहित हजुरहरूलाई विशेष यो जानकारी यहाँहरूलाई प्रदान गर्नेछौँ। र विभिन्न कुराहरू गरिरहनु भएको छ, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ, गुरु के हो यो भनेर धेरैले प्रश्न गर्नुहुन्छ। हजुरहरूले के बुझ्नुपर्छ भनेदेखि सामान्यतया हामीले ग्रह गोचरका आधारमा यो राशिफल खण्ड प्रस्तुत गर्ने गरेका छौँ र त्योभन्दा अरू त्यसको विकल्प केही पनि छैन। त्यो भएका कारणले गर्दाखेरि चाहिँ डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरले आफ्नो कुण्डली नै हेराउनु पर्ने हुन्छ र यो कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्नु आवश्यक छ भन्दै आउनुहोस् कुरा गरौँ। 83 साल सामान्यतया कुम्भ राशिहरूका लागि चाहिँ एकदमै मिश्रित फलदायी वर्षका रूपमा रहन सक्छ। अब जस्तो तपाईँको कुम्भ राशि हो भनेदेखि चाहिँ मिश्रित फल तपाईँले प्राप्त गर्न सक्ने स्थितिहरू बनेको छ। वर्षको पूर्वार्धका केही महिनाहरू राम्रो छन्, उत्तरार्धका पनि केही महिनाहरू राम्रो छन्, केही महिनाहरू नराम्रा छन्। मैले सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्ने नै छु। र सामान्यतया यो वर्ष हजुरहरूले सकेसम्म चाहिँ एकचोटि ग्रह शान्ति गराएर अगाडि बढ्नुभयो भने चाहिँ कुम्भ राशिका लागि अझ राम्रो वर्ष साबित हुन सक्छ। तपाईँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि एकचोटि चाहिँ हजुरहरूले विशेष गरेर अन्त्य साढे सातीको दशा पनि रहेको छ। जस्तो हामीले साढे साती हुँदाखेरि चाहिँ के के हुन्छ, कस्तो कस्तो प्रभाव पर्यो भने चाहिँ के के हुन्छ भनेर हामीले राशि बनाएर राखेकै छौँ युट्युबमा, हजुरहरूले त्यहाँ गएर हेर्नुहोला। त्यसमा हामीले सबै कुराको जानकारी यहाँलाई प्रदान गरेकै छौँ। र विशेष गरेर अब कुरा गरौँ 83 सालमा अन्य ग्रहहरूको केही पोजिटिभ प्रभाव पनि छ, केही नेगेटिभ प्रभाव पनि छ। जस्तो सामान्यतया सबैभन्दा पहिला प्राविधिक क्षेत्रमा हुनेहरूका लागि 2083 साल एकदमै राम्रो रहन सक्छ। जस्तो प्रविधिसँग र टेक्नोलोजीसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि एकदमै राम्रो रहने भयो 2083 साल। अनि पढ्ने विद्यार्थीहरूका लागि पनि राम्रो रहने भयो, तर मन अलिकति कन्भर्ट हुन सक्ने, मन एक ठाउँबाट एक ठाउँमा बस्न नसक्ने, अलिकति एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टहरू भइरहन सक्ने सम्भावनाहरू चाहिँ एकदमै ज्यादा 2083 सालमा रहन सक्छ। अनि अलिकति आरोपहरू लाग्न सक्ने, झुटा आरोपहरू लाग्ने, नगरेका कामहरूमा पनि फस्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ यहाँहरू सतर्कता भन्ने अपनाएर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। धातुसँग सम्बन्धित कामहरू गर्नेहरूका लागि पनि 2083 साल राम्रो रहन सक्छ। सेयर बजार यहाँहरूका लागि एकदमै राम्रो रहेको स्थितिहरू बनेको छ। हामीले यो हजुरहरूका लागि एकदमै आधिकारिक राशिफल जानकारी प्रदान गर्दैछौँ। सूर्य पञ्चाङ्ग, आर्यवर्त पञ्चाङ्ग जस्ता आधिकारिक रूपमा पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत प्राप्त भएका पञ्चाङ्गहरू र बृहस्पति, शनि आदि, सूर्य आदिको ग्रह गोचरका आधारमा यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। घर जग्गा जमिनसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू तपाईँले गर्ने गर्नुभएको छ भने यहाँहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, व्यापार व्यवसायमा प्रतिस्पर्धा भइरहेको छ, शत्रुवर्गहरू छन् भने शत्रुवर्गबाट यो 2083 साल अलिकति बस्नुपर्नेछ र तपाईँको जित भने हुनसक्छ, तर बसेर अगाडि बढ्नुभयो भने अझ तपाईँको लागि राम्रो रहन सक्छ। र जति धेरै मौन बस्नुभयो 2083 साल तपाईँको लागि त्यति नै राम्रो रहन सक्छ। काहीँ विवादहरू हुन लाग्यो या चाहिँ केही पनि त्यस्तो हुन लाग्यो भनेदेखि चाहिँ तपाईँ मौन बस्नुहोला, नत्र भनेदेखि चाहिँ तपाईँको लागि एकदमै ठुलो क्षति पनि हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हजुरहरूले अगाडि नै बुझेर अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो यहाँहरूका लागि रहन सक्छ। र कानुनी क्षेत्रमा उनीहरूका लागि पनि राम्रै रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि यहाँहरूका लागि 2083 साल एकदमै राम्रो रहन सक्छ। 2082 भन्दा पनि अझ राम्रो 2083 तपाईँको लागि साबित हुन सक्ने सम्भावनाहरू रहेको छ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। त्यस्तै गरेर समग्रमा हेर्ने हो भने चाहिँ मिश्रित नै फलदायी वर्ष रहेको छ। आफन्त, जन, इष्टमित्र, बन्धुबान्धवबाट राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ, तर शत्रुवर्गबाट भने तपाईँले एकदमै बच्नुपर्ने स्थितिहरू चाहिँ 2083 सालमा बनेको देखिन्छ। हौसला तपाईँलाई मिल्नेछ। काम गर्दाखेरि चाहिँ जुन क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ त्यो कार्यक्षेत्रमा चाहिँ विशेष तपाईँलाई हौसलाहरू मिल्ने, अझ गरौँ गरौँ लाग्ने, अझ अगाडि बढौँ बढौँ लाग्ने त्यस्तो सम्भावनाहरू चाहिँ एकदम तपाईँको लागि 2083 सालमा रहेको देखिन्छ। शरीरमा आलस्यताको भावहरू चाहिँ पैदा हुन सक्ने सम्भावनाहरू रहेको छ। र शनिको साढे सातीका कारणले गर्दाखेरि चाहिँ केही शनि यदि नेगेटिभ भएर तपाईँको जन्मकुण्डलीमा बसेको स्थिति छ भनेदेखि चाहिँ अलिकति बढी नै तनावहरू हुन सक्ने, मानसिक रूपमा अलिकति कमजोर भएको फिलहरू गराउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले ग्रह शान्तिहरू गराउने, नभएदेखि हामीसँग पनि हजुरहरूले सम्पर्क गरेर सबै थोक हेराएर सबै थोक गराउन सक्नुहुनेछ। नभए पनि जहाँ हुनुहुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ, विज्ञ गुरुहरूसँग परामर्श लिएर हजुरहरूले अगाडि बढ्नुभयो, हेराएर अगाडि बढ्नुभयो भने चाहिँ यहाँहरूका लागि राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ कुन महिना यहाँहरूका लागि कस्तो रहनेछ। वैशाख महिनाको कुरा गर्नुपर्दाखेरि कुम्भ राशिका लागि सामान्य दीर्घकालीन रोगबाट पीडित हुनुहुन्छ भनेदेखि चाहिँ वैशाख महिना खानपिनमा विशेष केयर गर्नुपर्ने महिनाका रूपमा रहेको छ।
भोजन गर्दाखेरि अलिकति विशेष केयर गर्नुहोला, जे पाए त्यही नखानुहोला र सकेसम्म बाहिरको भोजनहरू नगर्नुहोला वैशाख महिनाभरि। जेठ महिना नयाँ ठाउँमा जाने वातावरण बनाउनु भएको छ, जेठ महिनामा कहीँ जाउँ जस्तो लागिरहेको छ या चाहिँ जानका लागि तपाईँले कस्तो योजना बनाइरहनु भएको छ भनेदेखि चाहिँ जेठ महिना तपाईँहरू नयाँ ठाउँमा कहीँ पनि नजानुहोला। असार महिना तपाईँहरूको लागि एकदमै राम्रो रहन सक्छ र आर्थिक दृष्टिकोणले पनि सामाजिक दृष्टिकोणले पनि शत्रुवर्गहरू पनि नाश हुनेछन्, सुख शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र श्रावण महिना हेर्नु पर्दाखेरि चाहिँ केही सञ्चित धनहरू खर्च हुन सक्ने, यात्राहरू गर्दै हुनुहुन्छ भने अलिक बढी धनहरू खर्च हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। भदौको कुरा गर्नुपर्दाखेरि सामान्यतया परिवारजनसँग सामान्य मनमुटावहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ बोल्दाखेरि अलिकति विशेष विचार पुर्याएर बोल्नुहोला। असोज महिनाको कुरा गर्नुपर्दाखेरि समग्र पक्षहरू राम्रो रहन सक्छ। नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ असोज महिनामा केही मानहरू हानि हुन सक्ने, तपाईँको इज्जत, तपाईँको जुन इज्जत छ त्यो इज्जत तपाईँलाई नदिन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ विचार पुर्याउनु होला। कार्तिक महिना एकदमै राम्रो तपाईँको लागि, कामहरू बन्न सक्छन्, तपाईँको अधुरा कामहरू छन्, रोकिएका कार्यहरू छन् भने तपाईँको ती कार्यहरू पनि बन्न सक्छन्। कार्तिक महिना समग्र दृष्टिकोणले हेर्ने हो भनेदेखि यहाँहरूका लागि एकदमै राम्रो रहेको छ। त्यस्तै गरेर मङ्सिर महिना पनि धनलाभ हुन सक्ने सम्भावनाहरू र एकदमै राम्रो मङ्सिर महिना पनि तपाईँको लागि हुनेछ भने पुस महिना सामान्य रहनेछ। त्यस्तै गरेर माघ महिनाको कुरा गर्नुपर्दाखेरि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ या चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने विचार पुर्याउनु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्न लाग्नु भएको छ भने यहाँका लागि स्थान परिवर्तनहरू गराउन सक्ने या गर्न सक्ने सम्भावनाहरू चाहिँ रहेको हुनाले एकदमै राम्रो रूपमा हेर्न सकिन्छ। त्यस्तै गरेर फाल्गुन महिना यहाँहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो रहनेछ। फाल्गुन महिना पनि यहाँहरूका लागि राम्रो रहेको स्थितिहरू देखिएको छ। तर ठुलो लगानीहरू चाहिँ तपाईँहरूले नगर्नुहोला। ठुलो लगानीहरू गर्नुभयो भने चाहिँ त्यसबाट अलिकति विशेष घाटाहरू लाग्न सक्ने सम्भावनाहरू पनि फागुन महिना रहन्छ। चैत महिनाको कुरा गर्नुपर्दाखेरि 2083 सालको चैत महिना चाहिँ यहाँहरूको लागि एकदमै राम्रो, एकदमै सोचेको जस्तो कामहरू पुरा हुने र सोचे अनुसारको प्रतिफल मिल्ने भएका कारणले गर्दाखेरि चैत महिना चाहिँ यहाँहरूको लागि एकदमै राम्रो रहने स्थितिहरू देखिएको छ। अब आर्थिक दृष्टिकोणले मात्रै कुरा गर्नुपर्दाखेरि चाहिँ 2083 सालमा पहिलो वैशाख महिना यहाँहरूका लागि आर्थिक दृष्टिकोणले मात्रै हेर्ने हो भने एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर श्रावण महिना यहाँहरूको लागि आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहनेछ भने मङ्सिर महिना पनि आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर पुस महिना पनि आर्थिक दृष्टिकोणले एकदमै राम्रो। यी महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले भनेको धन सम्पत्तिको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ यी महिनाहरू चाहिँ यहाँहरूका लागि एकदमै राम्रो र यो महिनाहरूमा चाहिँ एकदमै कामहरू बन्ने, धन सम्पत्तिको स्थितिहरू पनि एकदमै राम्रो हुने, फलिफाप हुने यस्तो स्थितिहरू चाहिँ 2083 सालमा ग्रह गोचरले बनाएको छ। अब हामी कुरा गर्नेछौँ यहाँहरूका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा र 2083 साललाई अझ राम्रो गर्नको लागि जस्तो साढे साती आदिको दोष पनि रहेको छ, ती सबै दोषहरू कटोस् भन्नका लागि चाहिँ हजुरहरूले के के उपायहरू गर्न सक्नुहुन्छ, के गर्दाखेरि चाहिँ अझ यहाँहरूको 2083 साल चाहिँ एकदमै राम्रो रहन्छ, यो धेरैको जिज्ञासा पनि रहेको छ। किनभने हामीले सबैले राशिफलहरू सुन्नुहुन्छ, धेरै ठाउँमा राशिफलहरू सुन्नुहुन्छ, एकजनाले एउटा कुरा गरिरहनु भएको छ, अर्कोले अर्को कुरा गरिदिइरहनु भएको छ, एकदमै डर भइरहेको छ, झन् झन् अत्ताइरहनु भएको छ। त्यो भएको कारणले गर्दा चाहिँ हजुरहरूले के बुझ्नुपर्छ भने सामान्य राशिफल खण्ड तीन चारवटा कुराहरू मात्रै यसको आधार रहेको छ। किनभने त्योभन्दा बरु सामान्यतया हजुरहरूले आफ्नो कुण्डलीहरू हेरेर आएर चाहिँ के रहेछ, 2083 सालमा मेरा कुन कुन ग्रह दशाहरू चल्दैछन्, कहाँ मेरो शनि कस्तो भएर बसेको छ, अन्य अन्य ग्रहहरू कुन कस्तो कस्तो स्थितिमा बसेका छन् र मैले के उपाय गरेँ भने चाहिँ मेरो 83 साल राम्रो हुन्छ भनेर त्यो चाहिँ हजुरहरूले आफैले कुण्डलीहरू हेराएर या चाहिँ आफैले बुझेर अगाडि बढ्नुभयो भने चाहिँ हजुरहरूको लागि एकदमै राम्रो रहन सक्छ। कुनै पनि व्यापार व्यवसायमा लगानीहरू गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा हुनुहुन्छ या नयाँ क्षेत्रको कुनै पनि विशेष कामहरू गरौँ भन्ने कामनामा हुनुहुन्छ भनेदेखि चाहिँ ती कुराहरूलाई चाहिँ हजुरहरूले एकदमै विचार पुर्याउनु पर्छ। त्यसरी अगाडि बढ्नुहोला, यहाँहरूको लागि एकदमै राम्रो, एकदमै बेस्ट, एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। अब हामी कुरा गर्नेछौँ 2083 सालको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा। समग्रमा हेर्ने हो भने चाहिँ यहाँहरूको 79% भाग्य राम्रो रहेको छ, केही प्रतिशत भाग्य नराम्रो, केही प्रतिशत नराम्रो रहेको छ। नराम्रा पक्षहरूलाई हामीले धेरै हजुरहरूलाई झन् डर देखाउने, त्रास देखाउने भएर धेरै हामीले यहाँ विश्लेषण गरेका छैनौँ। त्यो नराम्रो पक्ष पनि राम्रो होस्, नराम्रो पक्ष पनि अझ सकारात्मक बनोस् र त्यो नराम्रो पक्षबाट पनि अझ त्यसलाई त्यो पोजिटिभ हुन्, त्यो पक्षबाट पनि अझ राम्रो हुँदै जाओस् भन्नका लागि चाहिँ हजुरहरूले के के गर्नुपर्छ त्यो म उपाय हजुरहरूलाई बताउँछु। यहाँहरूको लागि 2083 सालको लागि शुभ अङ्क रहनेछ 1 अङ्क। त्यस्तै गरेर शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा, अन्त्य साढे सातीको दोष पनि रहेको छ। सामान्यतया 2083 साललाई एकदम समग्रमा राम्रो होस्, एकदम सोचेको जस्तो होस् र एकदम परिपूर्ण होस् र सबै कामहरू परिपूर्ण हुन्, अझ 2022 सालभन्दा एकदम राम्रो होस् भन्नका लागि चाहिँ हजुरहरू मङ्गलबारको दिनमा माछा मासुहरू नखाने, मङ्गलबारको दिनमा एकदम भेज बस्ने र अर्को कुरा हनुमानजीलाई उपासना गर्ने, शनिदेवलाई पनि तलाउन सक्ने र सबै ग्रहहरूलाई पनि तलाउन सक्ने भएका कारणले गर्दाखेरि हामीले शनिदेवलाई उपासना गऱ्यौँ र हनुमानजीको उपासना गरेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ यहाँहरूको लागि 2083 साल चाहिँ एकदमै राम्रो रहनेछ। र ओम हम हनुमते नमः यो मन्त्र यहाँहरूले जप्नुहोला। सकेसम्म धेरैभन्दा धेरै हनुमानजीको यो तान्त्रिक मन्त्र हो र हनुमानजीको उपासना गर्नुहोला। हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ, महिनाको शुभारम्भ, वर्षको शुभारम्भ गर्नुहोला। यहाँहरूको लागि 2083 साल एकदमै राम्रो रहनेछ। र विस्तृत रूपमा बुझ्नको लागि भने हजुरहरूले नम्बरहरू देखिरहनु भएको छ, हामीसँग पनि अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ हामीले एकदमै आधिकारिक रूपमा यहाँहरूलाई सबै कुराको जानकारी दिँदै आइरहेका छौँ। पहिलोपटक यहाँहरू हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग जोडिनु होला, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, सबैजना जोडिनु होला जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। यहाँहरू सबैको 2083 साल एकदमै सुखद रहोस्, एकदमै आनन्दमय रहोस् भन्दै हामीले अनेक प्रकारका सबै यहाँहरूलाई चाहिने आवश्यकता जानकारीहरू सबै एकै ठाउँबाट प्रदान गर्दै आएका छौँ मयूर टेलिभिजनका मार्फतबाट भन्दै टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। ओम शान्ति। ओम कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ओम शान्ति।